यसरी नयाँ सुधारका कार्यक्रममा सबैजनालाई लाग्ला बजेट चाहिँ कहाँ छ भनेर। साथीहरूले आकार हेर्दाखेरि ठुलो लागे पनि मैले अघि पनि निवेदन गर्ने 93% अनिवार्य दायित्वमा जान्छ, 6.6% क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च भयो भनेपछि बाँकी भएको रकम 0.4%मा मैले यसपालि नयाँ कार्यक्रम जसले विद्यालय शिक्षालाई परिवर्तनको लागि दिशामा पुस गर्न सक्छ त्यो कार्यक्रम ल्याएका छौँ। जस्तै शिक्षकहरूको लागि एकदम पारदर्शी रूपमा उहाँहरूलाई सहज हुनको लागि शिक्षक पोर्टल, सार्वजनिक विद्यालयहरूको रूपान्तरण कार्यक्रम ऱ्याङ्किङको आधारमा, र यो धेरैवटा नयाँ कार्यक्रमहरू चाहिँ नि पहिलोचोटि बजेट बनाउँदाखेरि, पहिलोचोटि प्रोग्राम बनाउँदाखेरि चाहिँ पाइलटिङको आधारमै जानुपर्छ। सानो स्केलमा गर्ने, त्यो ट्राई गर्ने, त्यसबाट सिक्ने, त्यसबाट त्यसपछि स्केल गर्ने हो। यसरी नै हामीले अनि यस पटक यहाँहरूले म निवेदन पनि गर्न चाहन्छु, सदनमा धेरै छलफल त भएन, हामीले शिक्षामा एकदम बढी छलफल गऱ्यौँ, तर विज्ञान तथा प्रविधि त्यति नै महत्त्वपूर्ण विङ छ यो मन्त्रालयको। त्यसमा पनि हामीले यसपालि हामी साइन्स एन्ड टेक्नोलोजी भन्छौँ, कहाँ छौँ त, हाम्रो बेसलाइन कहाँ छ, हाम्रो कुन कुन क्षेत्रमा चाहिँ साइन्स एन्ड टेक्नोलोजीको रिच पुगेको छैन, त्यसमा हामीले बेसलाइन बनाएका नरहेछौँ नि त। त्यो बेसलाइन बनाउनमा, युनिभर्सिटिजहरूसँग टाइअप गर्नमा, अहिलेसम्म हाम्रो ल्याबहरू हामीले धेरै बनायौँ, त्यो ल्याबहरूको वर्गीकरण गरेका छैनौँ, त्यो बेस लाइनिङमा चाहिँ नि हामीले पैसा राखेका छौँ। यो हेर्दाखेरि तपाईँहरूलाई टुक्रा टाक्री बजेट लाग्ला, तर विज्ञान तथा प्रविधिको सेगमेन्टमा जुन काम गर्नुपर्ने, बेसलाइनको काम गर्नुपर्ने हो, त्यसको लागि बजेट विनियोजन गरेका छौँ। जब तलब पाउँछ, भत्ता पाउँछ, त्यो त एउटा निश्चित समूहले मात्र तिरेको कर होइन नि त, होइन, त्यो सबैले तिरेको कर हो। त्यो भएकोले शिक्षकहरू पनि एउटा उच्चतम प्रशासनको उच्चतम बिन्दुमा हुनुहुन्छ। त्यसकारण दलीय राजनीतिबाट चाहिँ नि यो टाढा लानै पर्छ। केही मान्यज्यूहरूले ट्रेड युनियनको खारेज गर्ने पनि प्रस्ताव गर्नुभएको छ। यसमा म आंशिक रूपमा यहाँहरूसँग I agree, किनभने कन्स्टिट्युसनले नै राइट टु you collect भन्ने कुरा प्रोटेक्ट गरेको छ, तर यो पेसागत हकहितको लागि हो। पेसागत हकहितको लागि इन्डिभिजुअल्ली उठ्नु पाउनु पर्यो, न कि राजनीतिक दलको प्लेटफर्मबाट। यसमा यो कार्यान्वयन गर्ने बेलामा मलाई साथ दिनुहोला। यो कार्यान्वयन गर्ने बेलामा कसैलाई खुट्टा कमाउने चाहिँ नि छुट छैन जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रो निर्माण भएको एउटा अर्को भाष्य छ, नेपालमा दुई तहको शिक्षा छ भनेर, गरिबको छोराछोरीले मात्रै सामुदायिक विद्यालयमा पढ्छ भन्ने एउटा भाष्य यो सदनमा पटक पटक सुन्ने समयमा पनि धेरैचोटि सुनियो, पहिलाको बजेट छलफलमा पनि सुनियो, यसमा पनि अलिअलि चाहिँ सुनिएछ। यसले के बनाइदियो भन्दाखेरि यो प्राइभेटमा अथवा बोर्डिङमा छोराछोरी पढाउनुलाई चाहिँ नि एउटा प्रतिष्ठाको विषय बनाइदियो। यो एसपिरेसनल प्राइभेट स्कुल एजुकेसन एउटा एसपिरेसनल प्रडक्टको रूपमा हामीले जति त्यो भन्दै गर्छौँ त्यो त्यति नै स्थापित हुँदै जान्छ। अब हामीले सोच्नुपर्ने चाहिँ नि जब कुनै कुरालाई प्रतिष्ठासँग जोड दिन्छौँ त्यसले खास फाइदा चाहिँ कसलाई पुर्याइरहेछ त? यो निजी स्कुलका सञ्चालकहरूलाई पक्कै पनि फाइदा पुर्याइरह होला, होइन? यो अभिभावकहरूलाई कस्तो प्रेसर दिँदैछौँ हामीले? यो कानुनी प्रश्न, यो नीतिगत मात्र नभइकन नैतिक प्रश्न पनि हो कि जस्तो लाग्छ।